Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Sahara party टिभीमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी कोरोना भाइरसको लाइभ अपडेट लिएर आइसकेका छौँ। विश्वमा अहिले कोरोना भाइरसले कति संक्रमित भए, कतिजनाको मृत्यु भयो र अहिले कतिजना डिस्चार्ज भए, यसको लेटेस्ट अपडेट लिएर हामी आइसकेका छौँ। विश्वमा कोरोना भाइरसको आउटब्रेकको कुरा गर्दाखेरि अहिलेसम्म विश्वमा यो समाचार, यो भिडियो, लाइभ भिडियो तयार पार्दासम्म 7,85,777 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ, जसमध्येमा 37,815 जनाको मृत्यु भएको तथ्याङ्क छ। त्यसैगरी अहिलेसम्ममा 1,65,607 जनामा यो रोग लागेर निको भइसकेको रिपोर्ट छ। त्यसैगरी अहिले विश्वमा 5,82,355 जनामा यो रोगको सङ्क्रमण चलिरहेको छ, उहाँहरू उपचारमा हुनुहुन्छ, जसमध्येमा 5,52,867 जनाको अवस्था मध्यम रहेको छ भने 29,488 जनाको अवस्था क्रिटिकल, एकदमै सिरियस अवस्था रहेको छ। र क्लोज केसमा अहिले विश्वमा 2,03,422 जनामा यो केस क्लोज भएको छ, जसमध्येमा 37,815 जनाको मृत्यु भएको छ भने 1,65,607 जनालाई डिस्चार्ज गरिएको छ। उहाँहरू यो रोग विरुद्धको लडाइँ जितेर घर फर्किनु भएको छ। र विश्वमा अहिले टप कुन देशमा सबैभन्दा बढी यो रोगको कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ त्यसको तथ्याङ्क हेर्दाखेरि अहिलेसम्ममा विश्वमा पछिल्लो अपडेट अनुसार अमेरिका सबैभन्दा अग्रस्थानमा छ। अमेरिका अहिले विश्वमा सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमित हुने देशमा परेको छ। त्यसैगरी Italy, Spain, China, Germany, France, Iran, UK क्रमशः परेका छन्। र अमेरिकामा अहिलेसम्म 1,64,253मा यो रोगको सङ्क्रमण फेला परेको छ, जसमध्येमा पछिल्लो 24 घण्टामा 409 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने पछिल्लो समयमा 9 जनाको मृत्यु भएको छ। यो 24 घण्टाको अपडेट हो भने अहिलेसम्म अमेरिकामा 3,165 जनाको ज्यान गएको छ भने अहिले 3,512 जनाको अवस्था अमेरिकामा निकै नै चिन्ताजनक रहेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी इटालीमा 1,01,739 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ, जहाँ विश्वमै सबैभन्दा बढी मानवीय क्षति इटालीले भोगेको छ र इटालीमा अहिलेसम्म 11,591 जनाको ज्यान गएको छ र अझै पनि इटालीमा 3,981 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको तथ्याङ्कमा उल्लेख छ। त्यसैगरी स्पेनमा अहिलेसम्म 87,956 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 7,716 जनाको ज्यान गएको छ भने 5,231 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको छ। त्यसरी कोरोना भाइरसको उद्गम स्थल भनेर चिनिने चीनमा, चाइनामा अहिलेसम्ममा 81,518 जनामा यो रोगको सङ्क्रमण देखिएको छ र पछिल्लो 24 घण्टाको कुरा गर्दा त्यहाँ 79 जना नयाँ रोगका सङ्क्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ र अहिलेसम्म चीनमा मृत्यु हुनेको सङ्ख्या 3,305 जना पुगेको छ र पछिल्लो अवस्थाको अपडेट अनुसार 528 जनाको अवस्था क्रिटिकलै रहेको छ र मृत्यु हुनेको सङ्ख्या बढ्ने देखिन्छ। त्यसैगरी जर्मनीमा 66,885 जनामा यो रोगको सङ्क्रमण देखिँदा 645 जनाको ज्यान गएको छ भने 1,979 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै फ्रान्समा 44,550मा कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 3,024 जनाले ज्यान गुमाएका छन् भने 5,056 जनाको अवस्था क्रिटिकल सिरियस रहेको छ। त्यसैगरी इरानमा 41,495 जनामा कोरोना सङ्क्रमण पुष्टि हुँदा 2,757 जनाले ज्यान गुमाएका छन् भने 3,511 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको छ। युकेमा 22,141 जनालाई कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ, जसमध्येमा 1,408 जनाले ज्यान गुमाएका छन् भने 163 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी स्विजरल्यान्डमा 15,922 जनामा कोरोना पुष्टि भएको छ, जसमध्येमा 359 जनाको मृत्यु भएको छ भने 1,840 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै बेल्जियमको कुरा गर्दा 11,899 जनामा कोरोनाको सङ्क्रमण पुष्टि हुँदा 513 जनाको मृत्यु भएको छ भने 927 जनाको अवस्था क्रिटिकल रहेको छ। यो पछिल्लो अपडेट हो। अहिले हामी यो समाचार तयार पार्दासम्म, यो भिडियो तयार पार्दासम्मको यो अपडेट हो। त्यसैगरी स्विजरल्यान्डको कुरा गर्दा 15,922मा यो रोगको सङ्क्रमण देखिँदा 59 जनाको मृत्यु हुँदा 301 जनाको अवस्था क्रिटिकल छ। बेल्जियममा 11,899 जनामा यो रोगको सङ्क्रमण देखिँदा 513 जनाले ज्यान गुमाएका छन्। त्यस्तै नेदरल्यान्डमा 11,750 जनामा यो रोगको सङ्क्रमण देखिँदा 864 जनाले ज्यान गुमाएका छन्। त्यस्तै टर्कीमा 10,827 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 168 जनाले ज्यान गुमाएका छन्। त्यस्तै साउथ कोरियामा 9,786 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 125 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ र अहिलेसम्म साउथ कोरियामा 162 जनाको मृत्यु भएको छ र साउथ कोरियामा अहिले पनि 191 जनाको अवस्था क्रिटिकल रहेको देखिन्छ। त्यस्तै अस्ट्रेलियामा 9,618 जनामा कोरोनाको सङ्क्रमण हुँदा 108 जनाको मृत्यु भएको छ भने अहिलेसम्म त्यहाँ 1,068 जनाको अवस्था क्रिटिकल रहेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी क्यानाडामा 7,474 जनामा यो रोगको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा नयाँ 26 जना रोगीहरू फेला परेका छन्, सङ्क्रमित फेला परेका छन् र पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ र अहिलेसम्ममा क्यानाडामा 92 जनाको मृत्यु भएको छ भने 198 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी पोर्चुगलमा 6,408 जनामा यो रोगको सङ्क्रमण देखिँदा 140 जनाले ज्यान गुमाएका छन्। इजरायलमा 4,695 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 16 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 4,661 जनामा कोरोना सङ्क्रमण देखिएको छ र पछिल्लो 24 घण्टामा 21 जना नयाँ कोरोना सङ्क्रमित भेटिएका छन् भने पछिल्लो 24 घण्टामा 2 जनाले ज्यान गुमाएका छन् र ब्राजिलमा अहिलेसम्म 165 जनाको ज्यान गएको छ। त्यसैगरी अस्ट्रेलियामा 4,514 जनामा कोरोनाको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 54 जना नयाँ सङ्क्रमित फेला परेका छन् र अहिलेसम्म अस्ट्रेलियामा 19 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी नर्वेमा 4,462 जनामा कोरोनाको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 17 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 32 जनाको मृत्यु भएको छ। त्यसैगरी स्विडेनमा 4,028 जनामा कोरोनाको सङ्क्रमण फेला परेको छ, जसमध्येमा 146 जनाले ज्यान गुमाएका छन्। क्रोएसियामा 3,001 जनामा कोरोना सङ्क्रमण देखिँदा 23 जनाको ज्यान गएको छ। आयरल्यान्डमा 2,910 जनामा 54 जनाले ज्यान गुमाएका छन्। मलेसियामा 2,626 जनामा 37 जनाले ज्यान गुमाएका छन्। डेनमार्कमा 2,577 जनामा कोरोना सङ्क्रमित पुष्टि हुँदा 77 जनाले ज्यान गुमाएका छन्। चिलीमा 2,449मा कोरोना देखिँदा 8 जनाले ज्यान गुमाएका छन्। रोमानियामा 2,109 जनामा कोरोना सङ्क्रमित हुँदा 65 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी पोल्यान्डमा 2055मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 31 जनाले ज्यान गुमाएका छन्। लक्जमबर्गमा 1,988 जनामा कोरोना सङ्क्रमित हुँदा 22 जनाले ज्यान गुमाएका छन् भने पछिल्लो अपडेट अनुसार इक्वेटरमा 1,966 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 62 जनाले ज्यान गुमाएका छन्। जापानमा 1,953 नयाँ कोरोना सङ्क्रमित फेला परेका छन्, जसमध्येमा 56 जनाको ज्यान गएको छ। रुसियामा 1,836 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 9 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानमा 1,717 जनामा 21 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 1,546 जनामा 78 जनाले ज्यान गुमाएका छन्। थाइल्यान्डमा 1,524 जनामा 9 जनाले ज्यान गुमाएका छन्। साउदी अरेबिया 1,453मा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 8 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसियामा 1,414 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 122 जनाले ज्यान गुमाएका छन्। फिनल्यान्डमा 1,352 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 13 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा 1,326 जनामा कोरोना सङ्क्रमित देखिँदा 3 जनाले ज्यान गुमाएका छन् र हाम्रो छिमेकी राष्ट्र भारतमा 1,251 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र पछिल्लो अपडेट अनुसार त्यहाँ 32 जनाको ज्यान गइसकेको छ। ग्रिसमा 1,212 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 46 जनाले ज्यान गुमाएका छन्। त्यस्तै मेक्सिकोमा पछिल्लो अपडेट अनुसार 1,094 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 101 जना नयाँ बिरामी थपिएका छन्, सङ्क्रमित थपिएका छन् भने मेक्सिकोमा पछिल्लो 24 घण्टामा 8 जनाले ज्यान गुमाएका छन् र मेक्सिकोमा अहिलेसम्म 28 जनाको ज्यान गइसकेको छ। आयरल्यान्डमा अहिलेसम्म 1,046 जनामा कोरोना सङ्क्रमित हुँदा 2 जनाको मृत्यु भएको छ। पानामा 1,075 जनामा कोरोना सङ्क्रमित हुँदा 27 जनाले ज्यान गुमाएका छन्। अर्जेन्टिनामा 966 जनामा कोरोना सङ्क्रमित हुँदा 24 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 146 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 1 जनाको ज्यान गएको छ। पेरुमा 950 जनामा कोरोना सङ्क्रमित देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। डोमिनिकन रिपब्लिकमा 901 जनाको चाहिँ कोरोना देखिँदा 42 जनाले ज्यान गुमाएका छन्। सिङ्गापुरमा 879 जनामा कोरोना भाइरस सङ्क्रमण देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। कोलम्बियामा 798 जनामा कोरोना भाइरस देखिँदा 14 जनाको ज्यान गएको छ। क्रोएसियामा 790 जनामा कोरोना देखिँदा अहिलेसम्ममा 6 जनाको ज्यान गएको छ। यो पछिल्लो अपडेट हो दर्शकवृन्द, तपाईँहरूलाई हामीले जस्ताको तस्तै जानकारी दिएका छौँ। पछिल्लो अपडेट अनुसार विश्वमा अहिलेसम्म कोरोनाको आउटब्रेकको कुरा गर्दाखेरि 7,85,777 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ, जसमध्येमा 37,815 जनाको अहिलेसम्ममा यो लाइभ भिडियो तयार पार्दासम्ममा 37,815 जनाको मृत्यु भइसकेको छ र अहिलेसम्म विश्वमा 1,65,607 जनाले यो रोगसँगको लडाइँ जितेर उहाँहरू निको हुनुभएको छ, डिस्चार्ज हुनुभएको छ र उहाँहरू घरमा पुग्नु भएको छ। र पछिल्लो अवस्था अनुसार नेपालको कुरा गर्दा, नेपालको कन्टेन्टमा कुरा गर्दा नेपालमा अहिलेसम्म 5 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। 5 जना मध्येमा एकजनाको चाहिँ डिस्चार्ज भइसकेको छ, जुन चाइनाबाट रेस्क्यु गरेर ल्याएको टिममध्येमा एकजनामा पोजिटिभ देखिएको थियो, उहाँको डिस्चार्ज भइसकेको छ भने बाँकी 4 जनाको उपचार अहिले नेपालका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ, जसमध्येमा 2 जनाको टेकु अस्पतालमा उपचार भएको छ भने बाँकी 2 जनाको सम्बन्धित क्षेत्र प्रदेशमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो पछिल्लो अपडेट हो। पछिल्लो अपडेट अनुसार विश्वमा कोरोना भाइरसको केसको कुरा गर्दा 7,85,777 जनामा यो कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ र डेथको कुरा गर्दा 37,815 जनामा मृत्यु भएको छ भने रिकभरको कुरा गर्दा 1,65,607 जनाको रिकभर भएको छ। यो पछिल्लो अपडेट हो। तपाईँहरूलाई हामीले जस्ताको तस्तै जानकारी दिएका छौँ र हामी फेरि पनि यस्तै लाइभ अपडेट लिएर आउने नै छौँ। अहिले भने हामी बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। लेटेस्ट कोरोना भाइरस सम्बन्धी अपडेट कहाँ के भइरहेको छ यसको बारेमा हामी तातो तातो नयाँ अपडेट, न्यू अपडेट जस्ताको तस्तै तपाईँहरूलाई दिने नै छौँ। अहिलेलाई भने म बिदा हुन्छु। तपाईँहरू भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।